अस्पतालबाट नै अहिले यहाँ आउनुभएको छ। हामीले विशेष गरेर यो अरू केही पनि होइन, कसैको चर्चा कमाउन आदि इत्यादि गरिएको काम पनि होइन। उहाँहरू एकदमै पीडित एउटा हलियाको परिवार, उहाँ दाईको बुबादेखि लिएर साउको घरमा हलियाको रूपमा बस्नुभएको, आफ्नो नामको लालपूर्जा जग्गा जमिन नभएको र अहिले यस्तो बिरामी अवस्थामा उहाँ दिदीको पनि पाठेघरको समस्या, दाईको पनि पेटको आन्द्राको अपरेसन गरेको रहेछ र दुवैजना अशक्त अवस्थामा हुनुहुन्छ। साना साना लाला बाला चारजना भएको भनेर अस्ति अब फेसबुकमा उहाँको अलिकति पीडा हालेको थियो।
भन्नु।
भनेको यो उहाँहरूले पीडा भोगिराख्नु भएको छ अहिले होइन, धेरै तनावमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ केही म आफ्नो तर्फबाट सहयोग गर्छु, एउटा आफ्नो नामको लाल पूर्जा भएको केही एउटा घडेरीहरू भए पनि उपलब्ध गराउँछु भनेर चाहिँ धादिङको कमल प्रसाद भट्ट दाताले मेसेन्जरबाटै मैले उहाँलाई चिनेको जानेको पनि होइन, फेसबुकमा हालेको देखेर आउनुभएको रहेछ। र आज गर्न खोजेको चाहिँ यो उहाँको चर्चा हाम्रो चर्चा केही पनि होइन, मात्र के भने कति
पाठक कि भट्टाइले?
सरी पाठक है, भट्ट है,
भट्ट भट्टै है, भट्टै भट्टै
भट्टै हो।
पाठक अर्को कसले पनि एकजना पाठक सरी ल ठिकै छ।
भन्नु
कमल प्रसाद पाठक भट्ट,
ठिकै छ, केही छ।
भट्ट भट्ट हो।
एक दिन
कमल प्रसाद भट्ट।
हजुर, होइन,
मैले पाठक लेखेको छु है, अघि
हजुर, कार्यक्रममा तपाईँले
ठिकै छ, केही छैन,
लेख्नु भएको है, भट्टै लेख्नु भएको।
पाठक हाल्नुभएको।
पाठक लेखेको छु फेसबुकमा, ठिक छ, गल्ती भएछ।
केही छैन। भन्नु न।
अब एक दिनको उहाँसँग पनि मेसेन्जरमा अलिकति बोले हो, मैले गल्ती गरेको छु। जे होस् उहाँले चाहिँ एउटा आफ्नो नाममा लाल पूर्जा मात्रै भएको भए पनि केही वासस्थान मिलाइदिउँ त भनेर सम्पर्क गर्नुभएको मेसेन्जरबाट, र उहाँले जस्तै अरूले पनि गर्यो भने अब उहाँ आज अहिले थापाथली अस्पतालबाट आउनुभएको छ, रिपोर्टहरू सबै यहीँ छ, उपचार गर्ने पनि माध्यम छैन, छोराछोरीलाई घरबाट खाना खुवाएर सरकारी स्कुल पठाउने खाना मात्रै खुवाउने चामल पनि छैन, बस्ने ठाउँ पनि छैन। अब उहाँ एउटा आँखा नभएको दिदी हुनुहुन्छ, एउटा आँखाले राम्ररी देख्दैन। अब उहाँको अपाङ्ग कार्ड पनि आफ्नो स्थायी वडा नभएको कारणले बनाइदिएको छैन रहेछ सरकारले। त्यो कार्ड बनाउने पनि सहयोग गर्दै महिनाको 2000 कति भयो भने भत्ता आउँथ्यो, त्यो चामल खानुहुन्थ्यो, त्यो पनि पाउनु भएको छैन। आजको लागि चाहिँ उहाँले गर्नुभएको, उहाँलाई जति जे दिन चाहनुहुन्छ आफ्नै मुखबाट भन्नुहुन्छ र यो देखेर अरू पनि कतिपय दिदीहरूको जस्तो अवस्थामा हुनुहुन्छ होला, उहाँहरूकै हालत यस्तो छ। अरूले पनि जो जतिलाई अहिले त धेरैका जग्गा जमिन बेवारिसी अवस्थामा भएर छोडेर छोराछोरी अमेरिका, अस्ट्रेलिया, क्यानाडा पुगेर चाहिँ अब फर्केर नआउने अवस्था छ भने कतिको पाइलो टेक्ने थुक्ने जमिन पनि आफ्नो नभएर एउटा भनिन्छ नि च्यानको रूपमा पनि भएन भन्ने त्यस्तै तरिकामा जिइरहेको अवस्था छ, जिउनै नसकेको अवस्था छ। उहाँहरू बाँचेको होइन, नमरेको मात्रै हो। त्यो भएको कारणले कतिले सक्ने अवस्थामा यसरी सिकौँ, उहाँले जे जति सक्नुहुन्छ आफ्नो मुखबाट भन्नुहुन्छ र उहाँहरूको जस्तो उद्धार होस् र उहाँहरूको पनि होस् भन्ने उद्देश्य अनुरूप चाहिँ हामीले यो कार्यक्रम राखेको र उहाँहरूलाई उहाँले दिएको मात्रै होइन, अब अस्पताल खर्च, उपचार खर्च त्यो उहाँले दिनुहुने एउटा घडेरीमा चाहिँ खम्बा गाड्न पनि खर्च चाहिन्छ। त्यसका लागि अरू दाताहरूले आज हामी ब्याङ्क, तपाईँले ब्याङ्क एकाउन्ट बनाइदिएको छ भन्नुभएको छ है हो, त्यो हामी ब्याङ्क अकाउन्ट नम्बर दिन्छौँ अनि यसमा चाहिँ जसले सकिन्छ उहाँकै आफ्नै खातामा लगाइदिनुहोस्। अब छोराछोरी साना छन्, जेठो छोरो 14 वर्षको भन्नुभएको पनि क्रोनिक निमोनियाको बिरामी भएर बेडमै छ, अरू साना नानीहरू 6, 7, 8 वर्षका मात्रै छन्, त्यो धेरै बिजोगको अवस्था छ। आफ्नो आफ्नो नामको लाल पूर्जा भूमि नहुनु भनेको मान्छेको सबैभन्दा पीडादायी रहेछ। स्थायित्व पनि कहीँ हुँदैन, कुन गाउँमा मागी खाने भन्ने गाउँ पनि हुँदो रहेछ। आफ्नो गाउँको छ स्थायित्व भने त्यहाँ मागी खान पनि मान्छेले पाल्छ। उहाँहरूको एकदम बेहाल भएको अवस्था छ। यसमा राज्यले हो ध्यान दिनुपर्ने त, राज्यले हलियाहरूलाई निकालिदियो तर कहाँ जाने भनेर दिएन, हलिया उन्मुक्ति घोषणा गरिदियो, मालिकहरू डराए निकाले, अब उहाँहरू कहाँ जाने निस्केर, त्यो उपाय भएन। खोज्दै काठमाडौँ आउनुभयो, काठमाडौँ आएर बस्ने ठाउँ भएन, दुवैजना अशक्त भएको भएर गरी खाने ठाउँ भएन। योभन्दा पछाडि यो फोटो खिचेर हालिदिनुहुन्छ कि पढेर सुनाइदिने यसलाई?
होइन, त्यो पर्दैन, खिचेर
खिचेर हालौँ ल।
खिचेर हाल्नुहुन्छ, खिचेर देखिने गरी हालिदिनु होला।
हालौँला। अब एकै सेकेन्ड, उहाँहरूको तपाईँहरूको परिचय भनिदिनु न।
हजुर, अब म सबैलाई नमस्कार। मेरो नाम जुना लाेहार हो। म अहिले अस्ति त्यहाँ अब त्यो माइती घरमा अब त्यो धरना बस्ने भनेर त्यो एउटा ब्यानर लिएर आएँ यहाँ। अनि त्यही भएर त्यहाँको पुलिसहरूले पनि कहिले माइती घर अब यहाँ बस्न मिल्दैन, कहिले त्यहाँ सिंहदरबार जानु, कहिले काहीँ त्यो महिला आयोगमा जानु, महिला आयोगमा गएर त्यो बुढाबुढी मात्रै झगडा गरेको मिलाउने चिज रहेछ, त्यहाँ हाम्रो उद्धार गर्ने ठाउँ रहेनछ। अनि उहाँ म्यामले भेटाएको, म्यामलाई अनि म्यामले भन्नुभयो म जसरी पनि तिम्रो उद्धार गर्छु भन्नुभयो। मैले आमा भेटाएको छु, मेरो आमा पनि सानो बेला आमा मर्नु, मैले आमाको माया पनि पाएको छैन, मैले बुवाको माया पनि पाएको छैन। मेरो अहिले हुँदा हुँदा अहिले मेरो छोराछोरी सानो सानो छ, हुँदा हुँदा अहिले मेरो बुढो पनि बिरामी हुनुहुन्छ, काम गर्न सक्नुहुन्न बारी बोक्नलाई।
अलिअलि झाडु पोछा लाउने काम कसैले दिए हुन्थ्यो भन्छ, कसैले दिँदैनन्। अनि छोराछोरीले के गरी पालौँ, अब के गरी पढाउँ।
तपाईँको जन्मस्थान चाहिँ कहाँ हो त?
जन्मस्थान बाजुरा हो, बाजुरा अलिअलि जग्गा यो ससुराले अब उही बेला हाम्रो अब घर हजुर बाली बाजुरा हिमालय गाउँपालिका हो।
बाजुराको कुन ठाउँ?
ए,
अलिअलि जग्गा यो बेचेर पनि खानुभयो, हामीले केही पढ्ने ठाउँ पनि छैन। त्यहाँ वडाबाट भनेको वडा साधो साधो घर बनाइदिनु न हामीलाई, अहिलेसम्म हरियाबाट पनि केही पनि मिलाइदिनु भएको छैन भनेको, यसजना आएको छैन भन्नुभयो।
कति नम्बर वडा?
अहिले बुढो 55 वर्षमा हलो जोतेर पालिनु भएकोलाई अहिलेसम्म कसैले पनि लाटो हुनाले होला कसैले पनि हेरेको छैन।
अनि तपाईँलाई चाहिँ के पाठेघरको समस्या छ?
हजुर पाठेघरको म अहिले आँखा पनि अपाङ्ग छु।
आँखाको पनि समस्या हो?
अनि यो पाठेघरमा पनि अब इन्फेक्सन भनेर डक्टरले इन्फेक्सनको दबाई चलाउनु पर्ने, झन् मलाई गाह्रो भयो, झन् मलाई गाह्रो भयो।
ए हजुर हजुर, इन्फेक्सनको। तपाईँको नाम भन्नु न,
कति कति भयो पाठेघर त्यस्तो?
हजुर,
एक वर्षै भइसक्यो।
तपाईँको नाम भन्नु त।
मेरो नाम विष्णु लुहार, विष्णु लुहार, विष्णु लुहार।
हजुर, विष्णु लोहार। ए, तपाईँलाई के को अपरेसन थियो?
अन्त मेरो आन्दाको हो।
देखाउनु त हेरौँ। ए, आन्द्राको। ए ल ठिकै छ। अच्छा, कतिवटा छोराछोरी?
अब छोराछोरी सानो सानो छन्, कसरी पढाउने? चारवटा छ।
चारवटा। ओहो, छोराछोरी पनि धेरै। ए, अनि अब तपाईँलाई चाहिँ उहाँले हेल्प गर्नलाई सहयोग गर्न आउनुभएको छ, उहाँको कुरा सुनाउनु त, के गर्न चाहनुहुन्छ?
उहाँ चाहिँ माइती घरमा हुनुहुन्छ।
हजुर
हजुर भन्नुहोस् त।
नमस्कार है।
हजुर
मेरो चाहिँ नि धादिङ जिल्ला बेलकण्ठ नगरपालिका वडा नम्बर 14 धुवाकोट भन्ने ठाउँमा घर हो।
हजुर हजुर हजुर
उहाँहरूलाई अब घर घडेरीको लागि चाहिँ म उपलब्ध कति चाहिन्छ त्यो चाहिने जग्गा उपलब्ध गराउँछु भनेर चाहिँ नि यसो यहाँ तारा म्याडमलाई भनेको थिएँ।
हजुर हजुर
उहाँकै मार्फत त्यो सानो सहयोगको लागि आएको छु।
हजुर हजुर।
त्यही हो।
कति दिनुहुन्छ?
कति चाहिन्छ? 4 आना भए त पुग्ला।
हजुर, अब हजुरले जति दिनुहुन्छ हजुरको इच्छा।
अनि खेती गरेर खानलाई अब जति नै पाउनुहुन्छ,
हजुर
ए, खेती गर्नलाई दिनुहुन्छ?
जति पनि पाउनुहुन्छ। उहाँको नाममा हाललाई 4 आना उपलब्ध गराउँछु।
अनि
अनि त्यसमा घर बनाउन लाग्ने काठहरू पनि मै उपलब्ध गराउँछु।
हजुर
अब अरू चाहिँ अब यसो सहयोगदाताहरूबाट मिल्न सक्छ भने त्यो पनि आशा गरौँ।
गराइदिनुहुन्छ। अच्छा,
कहिलेसम्ममा तपाईँ उहाँहरूलाई पूर्जा उपलब्ध गराउन सक्नुहुन्छ त्यस्तो सोच्नु भएको छ?
अब जाउँ, भोलि नै जाउँ, के भयो त्यो त
हजुर हजुर
ल सुन्नुभयो, भोलि नै जाउँ गरिदिइहाल्छु भन्नुभयो।
यो भन्ने त कुरै छैन।
हजुर
हजुरलाई धेरै धन्यवाद।
चार आना उहाँले गरिदिने हुनुभयो, घर पनि बनाउनलाई हेल्प गरिदिनुहुन्छ, तपाईँलाई जग्गा जमिन पनि कमाउनलाई जति
हजुर।
मजाले मजाले पाउनुहुन्छ।
चाहिँदो दिनुहुन्छ, अरू हेल्पहरू जुटाएर
अरू हेल्प भनेको तपाईँको पुर्ख्यौली पेसामा
जानुहुन्छ भने
जान्नुहुन्छ भने त्यसमा पनि म सघाउँछु है त।
ल।
अब हजुरलाई धेरै धन्यवाद।
होइन त,
मेरो बुवाको गर्नुभयो, मेरो आमा गर्नुभयो, मेरो कोही पनि थिएन।
होइन होइन, त्यो भयो, ठिक छ।
होइन, त्यत्रो राम्रो काम गर्नुभएको छ तपाईँहरूको हो नि, भगवानै सरहको मान्छे हो उहाँ।
हजुर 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 हजुर।
एकपटक फेरि दोहोऱ्याइदिनुहोस् न, कुन ठाउँको तपाईँले जग्गा दिन लाग्नु भएको छ?
ए।